बचतकर्ताको बचत फिर्ता जेठको त्यसको आरम्भ हामीले चाहिँ जेठको पहिलो साताबाट सुरु गर्दैछौँ।
बचत फिर्ताको कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने भन्ने पहिलो विज्ञप्तिको जुन छ यसतिर
यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ।
भोलि कहाँबाट ल्याएर दिने? यो चाहिँ समस्याग्रस्तका अध्यक्षज्यूले जिम्मा लिने हो कि सरकारले लिने हो कि त्यसको ग्यारेन्टी कसले गरिदिने हो? अन्तिममा पैसा पुगेन कसले भरिदिने हो ठुला बचतकर्ताको?
सानाले जति पाउँछन् ठुलाले त्यति पाउने कुरामा अहिले नै हामीले उद्घोष गरिसक्यौँ। सानाको चुक्ता भइसक्ने, ठुलाले केही पनि नपाउने होइन भन्ने कुरा पनि भनिसक्यौँ। त्यसकारणले यसमा स्पष्टता होस्।
हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ।
कुल 76,000 बचतकर्ता मध्ये 1 लाखसम्म बचत भएको 36,522 हुनुहुन्छ। झन्डै झन्डै आधी भनेको त 1 लाख सङ्ख्या चाहिँ धेरै छ, तर बचतको हिसाबले उहाँहरूको बचत चाहिँ एकदमै अब नोमिनल छ। जम्मा 1 अरब 35 करोड जति मात्रै उहाँहरूको बचत छ।
ठुला ऋणी तर फरार भएको अवस्थामा हामी के गर्छौँ त भन्ने कुराहरूको उत्तर चाहिँ मैले चाहिँ हाम्रो यहाँ गोविन्द सर पनि हुनुहुन्छ हाम्रो सहसचिव, मैले चाहिँ उहाँलाई
सरकारको जुन 100वटा कार्यसूची आयो त्यो 100वटा कार्यसूचीको बुँदा नम्बर 99मा बचतकर्ताहरूको बचत फिर्ता गर्ने भन्ने बुँदा परेको हुनाले
यद्यपि अहिलेको सरकारबाट हामीले ठुलो अपेक्षा गरेका छौँ। मान्य मन्त्रीज्यूले समन्वय गर्नुभएको छ। अहिलेको आएको अध्यादेशमा पनि हामीहरूले 8 बुँदे दिएका तत्काल लागू गर्नुपर्ने सुझाव भनेका कुराहरू प्रष्टै आएका छन् र 3-4वटा कुरा समेटिएका छन्। त्यसलाई हामी सम्मान योग्य चाहिँ ठानेका छौँ। र
यहाँ विषयमा चाहिँ अब समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण कार्यविवरण भन्नुहुनेछ। म चाहिँ खालि हाम्रो चाहिँ जति पनि बचतकर्ताहरू यो समस्याग्रस्त सहकारीका बचतकर्ताहरू हुनुहुन्छ उहाँहरूको रकम फिर्ता जुन अहिले हाम्रो सरकारको कार्य 100वटा कार्ययोजनामा पनि परेको छ, त्यस अन्तर्गत हामीले चाहिँ बचतकर्ताको बचत फिर्ता जेठको त्यसको आरम्भ हामीले चाहिँ जेठको पहिलो साताबाट सुरु गर्दैछौँ। यो जानकारी दिएँ। अब यसपछि चाहिँ हाम्रो यो कार्ययोजना के के छ, अहिलेसम्म प्रगति के के भयो र प्लस आज हामीले 15 दिन अस्ति सूचना पनि निकालेका थियौँ ऋण लिएकाहरूका हकमा होइन, त्यसको पनि के भयो, त्यसपछि 15 दिनपछि हामी कसरी अगाडि बढ्दैछौँ उहाँहरूको हकमा भन्ने कुरा पनि हामी जानकारी गराउँछौँ र यो सम्पूर्ण जानकारी अध्यक्षज्यू। सरकारले यो सहकारी जति पनि समस्या छ यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ, विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिराखेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छैन। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा अहिले सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नु होला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ। र थप यसमा चाहिँ कस्तो हुन्छ, यसका कसरी मोडालिटी कसरी तय गऱ्यौँ हामीले होइन, अब फर्दर हामी कसरी अगाडि बढ्छौँ, सरले भने जस्ता ठुला ठुला ऋणी तर फरार भएको अवस्थामा हामी के गर्छौँ त भन्ने कुराहरूको उत्तर चाहिँ मैले चाहिँ हाम्रो यहाँ गोविन्द सर पनि हुनुहुन्छ हाम्रो सहसचिव, मैले चाहिँ उहाँलाई
धन्यवाद। साथीहरूको जिज्ञासालाई म कति सक्छु मेटाउने कोसिस चाहिँ गर्छु।
बचत फिर्ताको कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने भन्ने पहिलो विज्ञप्तिको जुन छ यसतिर यतातर्फ मलाई लाग्छ बचतकर्ताहरूको ध्यान बढी आकर्षित भएको हुनुपर्छ। हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको हुनाले त्यसको हामीले अहिलेसम्म नाम नामेसी गर्दा करिब 1050 जनाको नाम दर्ता भएको छ नम्बरका आधारमा। त्यो कुरा कहिले खुलाउने भन्ने हिसाबको पनि विभिन्न कोणबाट हामीलाई जिज्ञासा आएको हुनाले हामीले श्रावणको पहिलो हप्ताबाट मागदाबी फेरि खोल्ने भनेर योजना बनाएका छौँ। त्यस्तै बचत मिलानको हकमा अहिलेसम्म परिवारको सदस्यको बचत मिलान गरिएको छ। अब यसलाई अझ बढी हिसाबमा लैजाने तर बचतकर्ताहरूको बचत असुलीलाई रकम जम्मा हुने प्रक्रिया र नीति के हुन्छ त भन्ने बारेमा समितिले आन्तरिक हिसाबमा छलफल गरिरहेछ। यहाँहरू सबैलाई विदितै छ, यो नयाँ नवगठित समितिको कार्यावधि आज 11औं दिन मात्रै हो। यसबिचमा 40 जना मानिसहरूबाट विभिन्न 40 जना मानिसहरूको 73 लाख रुपियाँ बचत हामीले असुल गरिसकेका ऋण असुल गरिसकेका छौँ भने विभिन्न व्यक्तिहरूबाट 9 लाख बचतको हिसाब मिलानको कार्य भएको छ। यो 10 दिनको आजको मैले रेकर्ड यहाँहरूलाई निवेदन गरिनँ। कर्जा असुलीको हिसाबमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जबसम्म कर्जा असुली हुँदैन हामीले बचतकर्तालाई फिर्ता दिन सक्दैनौँ। नेपाल सरकारबाट प्राप्त पछिल्लो पहिलो पटक नेपाल सरकारले चक्रिय कोषमा रु 25 करोड विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो रकम भनेको नेपाल सरकारले बचतकर्ताहरूलाई दिने र त्यो कहीँ पनि फेरि फिर्ता गर्नु नपर्ने रकम होइन। समितिले नेपाल सरकारबाट सापटीको रूपमा लिने र तत्तत सहकारीको खातामा सापटीको रूपमा लैजाने अत्यावश्यक काम पर्दा र पछि त्यही सहकारीबाट ऋण असुल गरेर शोधभर्नाको रूपमा समितिले सापटीको रूपमा नेपाल सरकारबाट लिएको रकम लिने रकम हो। अहिले हामीसम्म त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको आज हिजोको मितिसम्म लगभग 60 करोड रुपियाँ, 25 करोड थियो, 35 करोड हाम्रो खातामा हिजोसम्मको हिसाबले 60 करोड छ। हामी 25 करोडलाई नछोएर 35 करोडबाट क्रमशः वितरण गर्दै जान्छौँ, जहाँ नेपाल सरकारले विभिन्न 12वटा रोगीहरूको लागि प्राथमिकता दिने भनेको छ। संविधान, ऐन कानुन र सर्वोच्च अदालतको निर्देशन अनुसार प्राथमिकता दिनुपर्ने कुराहरूलाई दिने क्रममा त्यो कोष विशेष गरी त्यो कोष प्रयोग हुन सक्छ। कति बेला? जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने भयो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खुलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ। त्यो खाता सञ्चालन चाहिँ सचिव र कोषाध्यक्ष के अरे लेखापालको माध्यमबाट हुन्छ भने बचत फिर्ताको कुरा चाहिँ सचिव र अध्यक्षको माध्यमबाट हुन्छ। त्यस कारण स्पष्ट रूपमा दुईवटा खाताहरू छन्। पारदर्शी हिसाबले असाध्यै अपवादको रूपमा त्यो 25 करोड परेको हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। बाँकी यहाँहरूको जिज्ञासा आयो भने केही संक्षिप्तमा राखौँला। माननीय मन्त्रीज्यूको एकछिनपछि मन्त्री परिषदको बैठक भएको हुनाले उहाँको सम्बोधन महत्त्वपूर्ण हुने हुनाले यहाँहरूले संक्षिप्तमा केही कुरा जिज्ञासा छ भने राख्न अनुरोध गर्छु पत्रकार साथीहरू।
हुनुहुन्छ, 10,000 भन्दा पनि कम भएका कति हुनुहुन्छ भनेर हामीले विभिन्न वर्गीकरण गरेर हेरेका थियौँ। कुल 76,000 बचतकर्ता मध्ये 1 लाखसम्म बचत भएको 36,522 हुनुहुन्छ। झन्डै झन्डै आधी भनेको त 1 लाख सङ्ख्या चाहिँ धेरै छ, तर बचतको हिसाबले उहाँहरूको बचत चाहिँ एकदमै अब नोमिनल छ। जम्मा 1 अरब 35 करोड जति मात्रै उहाँहरूको बचत छ। 36,000 बचतकर्ताहरूको विभिन्न सहकारीमा भएको बचत चाहिँ हेर्दाखेरि त्यसले पहिलो काम हामीले कति छ त बचत फिर्ता गर्नुपर्ने र त्यसका वास्तविक बचतकर्ताहरू कति हुनुहुन्छ भनेर विवरण सङ्कलनको काम चाहिँ गऱ्यौँ। अब दोस्रो हामीले के काम गऱ्यौँ त भन्दा बचत फिर्ता गर्ने कार्यविधि के त? अहिलेसम्म त सहकारीले सहकारी ऐन र सम्बन्धित सहकारीले आफैले बनाएको कार्यविधि अनुसार मात्रै बचत फिर्ता भइरहेको अवस्था थियो। अब समग्रमा हेर्दाखेरि सबैलाई लागू हुने खालको एउटा कार्यविधि बनाउनु पर्छ भन्ने कुरालाई मध्यनजर राखेर दुई तिनवटा कुरालाई आधार लिएर हामीले कार्यविधि बनाएको छौँ। पहिलो आधार छ सर्वोच्च अदालतको 2082 10/11 को आदेश, परमादेश गरेको छ सम्मानित सर्वोच्च अदालतले र कार्यविधि बनाएर चक्रिय कोष चाहिँ स्थापना गरेर बचत फिर्ता गर्नु भन्ने यो सर्वोच्च अदालतको आदेश हो र यो आदेशलाई एउटा आधारको रूपमा लग्यौँ। अब यो आर्थिक वर्षको यो भन्दा अघिल्लो जुन चाहिँ 2082 जेठ 15 को बजेट वक्तव्य थियो त्यसको बुँदा नम्बर 61 मा पनि बचतकर्ताको बचत फिर्ता गरिनेछ भन्ने कुरा योभन्दा अगाडिकै सरकारले बजेट वक्तव्य मार्फत चाहिँ डिक्लेयर गरिसकेको कुरा थियो, त्यसलाई पनि एउटा आधार लगियो।
र त्यही समयको नीति कार्यक्रमको बुँदा नम्बर 23मा पनि सरकारको नीति कार्यक्रममा पनि बचत फिर्ताको कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा थियो। त्यो कुरालाई पनि आधार लगियो र वर्तमान सरकार चाहिँ गठन भइसकेपछि सरकारको जुन 100वटा कार्यसूची आयो, त्यो 100वटा कार्यसूचीको बुँदा नम्बर 99मा बचतकर्ताहरूको बचत फिर्ता गर्ने भन्ने बुँदा परेको हुनाले कसरी फिर्ता गर्ने भन्ने कुरालाई व्यवस्थित गर्ने सन्दर्भमा पनि त्यसलाई चाहिँ आधार बनाएर हामीले एउटा चाहिँ कार्यविधि बनायौँ र त्यो चक्रीय कोषको चाहिँ कार्यविधिलाई कार्यान्वयनमा ल्याउने कोसिस गरेका छौँ समिति मार्फत। अब यही बिचमा केही कुराहरू पनि उठे फेरि। अब सहकारीको रकम चाहिँ अपचलन गर्ने, हिनामिना गर्नेहरू कति भागिसके, कति यहाँ अब त्यो हिनामिना गरेर आफ्नै किसिमले हिँडिरहेको छ, के तिनीहरूको रकम चाहिँ सरकारले तिर्दिने हो र भन्ने खालको एउटा क्वेसन पनि अब आम रूपमा चाहिँ उठ्यो र त्यो चाहिँ होइन, सरकारले अर्कोले गरेको बदमासीको ऋण तिर्न खोजिरहेको अवस्था चाहिँ होइन। यो कुरा यहाँहरू सबैलाई मैले स्पष्ट हुनलाई चाहिँ आग्रह गरेँ। तत्काल फिर्ता गर्ने सन्दर्भमा तत्काल कर्जा असुली गर्ने कुरा समितिबाट सम्भव भएन अथवा कम कर्जा असुली हुने अवस्था भयो भने पनि पीडित बचतकर्ताहरूलाई केही हदसम्म चाहिँ राहत दिनुपर्छ र त्यसको लागि केही रकम चाहिँ सापटी स्वरूप हामीले समितिलाई उपलब्ध गराइदिने र पछि त्यो रकम समितिले क्रमशः चाहिँ शोधभर्ना गर्दै जाने गरेर यो कामलाई सुरु गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा सानो टोकन मनी 25 करोडको, त्यो पनि अहिलेको सरकार गठन भइसकेपछि होइन, अघि नै मैले भने अघिल्लो सरकारको अघिल्लो बजेट वक्तव्यको बुँदा नम्बर 61 मा परेको चाहिँ विषय हो र त्यो कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले केही रकम अर्थ मन्त्रालय मार्फत निकासा लगेर समितिलाई चाहिँ उपलब्ध गराएका छौँ। र यसको अर्थ चाहिँ यो होइन कि उहाँहरूलाई पनि हामीले ऋण बुझ्नुहोस् अथवा सापट्टि बुझ्नुहोस्, शोधभर्ना हुने किसिमले उपलब्ध गराएको हो, त्यो पैसा चाहिँ सरकारलाई उहाँहरूले फिर्ता गर्नुपर्छ। र हाम्रो जोड भनेको कर्जा असुली, जुन विभिन्न चाहिँ व्यक्तिहरूले लगेर त्यो कर्जा चाहिँ अब दुरुपयोग गर्नुभएको छ, समयमा तिर्नु भएको छैन, ब्याड डेप्ट जस्तो अवस्था छ भने त्यो कर्जा असुलीको कुरालाई प्रभावकारी बनाउनुपर्छ। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू सहकारीको ठगी, बचतकर्ताहरूको बचत हिनामिना र अपचलनमा संलग्नहरू ती व्यक्तिहरू छन् भने देशभित्रै हुन सक्छ अथवा बाहिर हुन सक्छन्, त्यसको पहिचान गरेर कानुनी कारबाहीमा चाहिँ अलिकति कडाइ गर्नुपर्छ भन्ने कुरालाई फोकस गरेर केही दिन अगाडि सरकारले सहकारी ऐन 2074 को संशोधन सम्बन्धी एउटा अध्यादेश पनि ल्याएको छ, 2-3 दिन अगाडि राजपत्रमा प्रकाशित भएको छ। त्यसका प्रावधानहरू यहाँहरू सबैले हेर्नुभयो भने त्यसमा संलग्न व्यक्ति मात्रै होइन, त्योसँग जोडेर आउने परिवार, त्यसको नातेदार र त्यो सहकारीमा काम गरेर अपचलन अथवा अरू गतिविधिमा संलग्न भएको कर्मचारीहरू छ भनेपछि उनीहरूलाई समेत कडा कारबाही गर्ने किसिमले हामीले केही चाहिँ अब प्रावधानहरू त्यसमा थप गरेर कर्जा असुली, अपचलन, ठगी कारबाही लगायतका विषयवस्तुहरूलाई व्यवस्थित गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र यो सन्दर्भमा ऐनले नै तोकेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भएको हुनाले समितिले आफ्नो तर्फबाट काम गर्छ। मन्त्रालयले उहाँहरूलाई गर्नुपर्ने सपोर्टको कुराहरू विशेष गरेर नीति ऐन कानुनहरूको सन्दर्भमा केही सहजीकरण गरिदिनुपर्छ, जनशक्तिहरूको विषयहरूमा केही सहजीकरण गरिदिनुपर्छ भने त्यो मन्त्रालयले उपलब्ध गराउँछ। बाँकी कुराहरूमा समिति स्वायत्त छ, उहाँले आफ्नो कार्यविधिहरू आफै निर्धारण गरेर काम गर्न सक्ने गरी हामीले हाम्रो तर्फबाट समन्वय र सहजीकरण गरेका छौँ। धन्यवाद।
कार्यक्रम समापन गरी मान्य मन्त्रीज्यू बिदाई हुँदै हुनुहुन्छ।
को हिसाबमा बचतकर्ताहरूलाई अघि पनि मैले निवेदन गरेँ कि सबैले पाउनुहुन्छ कहिले, पहिला कहिले कसलाई दिने भन्ने कुरा त हामीले समितिले आन्तरिक रूपमा कार्यक्रम बनाउन नै पर्यो, तर सबैले निश्चित रकम क्रमशः पाउँदै जानुहुन्छ। म फेरि दोहोऱ्याएँ, र यो कर्जा असुलीको विषयमा ऋणीहरू पनि केही मर्कामा परेका स्थितिहरूमा हामीसँग गुनासो आएका छन्। कर्जा असुल नगरिकन बचत फिर्ता दिन नसकिने, ऋणीहरूलाई सहुलियत दिन पनि नसकिने, तर वर्तमान कानुनले केही कुरामा सहुलियत दिन सक्ने स्थिति, पुनरावलोकन गर्न सक्ने स्थिति रहेको छ। त्यतातिर समितिको ध्यान गएको छ। जस्तो ब्याजको पुँजीकरण गर्न पाइँदैन, ब्याजको पुँजीकरण गरेर पनि लिनुपर्ने दायित्व रहेका केही सहकारीहरूको अभिलेख पाइयो, त्यसमा हामी पुनरावलोकन गर्छौँ। दोस्रो, 16% भन्दा बढी ब्याज लिन पाइँदैन, तर 18, 22, 26% ब्याज लिएर अभिलेखीकरण गरेको पनि पाइयो।
त्यो दुईटा कुरामा हामीले ऋणीहरूलाई राहत हुने स्थिति देखेका छौँ, त्यसतर्फ हाम्रो ध्यान जान्छ। केही ऋणीहरू अहिले सम्पर्कमा आउनु भएको छ, हामीले भाका पाउनु पर्यो, भोलिदेखि हाम्रो नाम सार्वजनिक नगरियोस् भन्ने खालका ऋणीहरू पनि आउनु भएको छ। हामीहरूले उहाँहरूको निवेदन लिएर कमिटमेन्ट गरेर रकमको आधारमा समय दिने हिसाबले मौखिक रूपमा आश्वासन दिएका छौँ। त्यस्ता निवेदनहरूमाथि अब गइसकेपछि समितिले आन्तरिक हिसाबमा छलफल गरेर केही समय दिन सक्छ, तर केही न केही रकम दाखिल नगरिकन समय दिँदैन। यो नीति अपनाएका छौँ। अघि कर्जा असुलीको सम्बन्धमा सञ्चालक, व्यवस्थापक, लेखा सदस्य, जिम्मेवार कर्मचारी र त्यो कर्जा खाँदाखेरि लिँदाखेरि खाएका मान्छेहरू देखिनेसम्म, जस्तो आज कर्जा लियो केही समयपछि कर्जा तिर्नुपर्छ भनेपछि सम्बन्ध विच्छेद गरे, अब त्यो सम्बन्ध विच्छेदले काम लाग्दैन। अंशबन्डा गरे त्यो कुराले काम लाग्दैन। मामा चेला फुपू चेलातिर कतै लगेर लगे, ब्याङ्किङ माध्यमबाट त्यो कर्जा लिएको पैसा हस्तान्तरण हुँदै खाएको जुनसुकै व्यक्तिसँग पनि प्रवेश गरेर पहिचान गरेर कर्जा असुलीतिर जानेतिर हाम्रो कार्यनीति अगाडि बढ्नेछ। त्यस क्रममा ठुला ऋणीहरूको नाम सार्वजनिक गर्ने, त्यसपछि खाता जेठादेखि राहदानी रोक्का समेतका प्रक्रियाहरू अगाडि बढ्ने, जेठा लिलाम हुने, त्यति गर्दा पनि कर्जा उठेन भने प्रचलित नेपाल कानुन अनुसार अभियोजनतर्फ सिफारिस गर्ने, यो प्रक्रियागत चरणमा क्रमशः समिति लाग्ने बेहोरा यहाँहरूलाई निवेदन गर्छु। अलिकता समितिको काम कारबाहीको बारेमा सूचना सम्प्रेषण गर्न पाइएन, सम्पर्क गर्न पाइएन, गुनासो राख्न पाइएन भन्ने सेवाग्राहीहरूको कुरा आयो। त्यसलाई हामीले व्यवस्थित गर्न आगामी जेठ 1 गतेदेखि सूचना अधिकारीलाई तोकेर सूचना अधिकारीकै माध्यमबाट सबै सूचनाहरू लिन पाउने, दोस्रो सदस्य सचिवज्यूको माध्यमबाट त्यहाँ नपुगेको कुरा सदस्य सचिवमा जाने, त्यो समय पनि हामीले निर्धारण गरेर सूचना प्रकाश टाँसेका छौँ। त्यसपछि हरेक सदस्यहरूलाई सहकारी तोकिएको छ, निश्चित तोकिएको सहकारी तोकिएको सदस्यहरूलाई हरेक दिनको 3 बजेदेखि 5 बजेसम्म तलको स्टेपबाट चित्त नबुझेको कुराहरू सूचना अधिकारीले दिएकोमा चित्त बुझेन, सचिवमा आउँदा चित्त बुझेन, त्यसपछि पनि कुरा रह्यो भने सम्बन्धित सहकारी हेर्ने सदस्यलाई 3 बजेदेखि 5 बजेसम्म भेटेर गुनासो राख्ने गुनासो संयन्त्र बनाएका छौँ। सँगसँगै अध्यक्षलाई मङ्गलबार र शुक्रबार बिहान 11 बजेदेखि 1 बजेसम्म अन्तिममा भेट्ने राखेका छौँ र हामीले प्रत्येक हप्ता आएका गुनासोहरूको आधारमा नीतिगत हिसाबले, कार्यविधिगत हिसाबले, व्यवहारिक हिसाबले के कुराको समाधान गर्नुपर्छ भन्ने विषयमा हप्ताको एक दिन समय हेरेर नियमित रूपमा समितिको बैठक बस्छ, अरू बेला आवश्यकता अनुसार बस्छ। यति कुरा निवेदन गर्दै यहाँहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा यहाँहरूलाई जाहेर गरौँ, निवेदन गरौँ, ठिक छ आउला म हुन्छु। जस्तो कर्जा बचत धेरै छ दिनुपर्ने, कर्जाको शून्यताका भएका सहकारीहरू भन्छन्, तपाईँहरूमध्ये कतिपयलाई अचम्म लाग्ला। जस्तो म केही नामै लिएर भन्न सक्छु, भेगास, कोहिनुर, कन्ज्युमर, तुलसी लगायत केही सहकारीहरूमा बचत दिनुपर्ने छ, तर लिने दायित्व कहाँ हो भन्ने थाहा छैन, असाध्यै विडम्बनाको स्थिति। अब केही सहकारीहरू जस्तो ओरिएन्टल लगायत केही सहकारीहरूको सञ्चालकहरूले र आफ्ना परिवारहरूलाई शून्य ब्याज दरमा पनि ऋण प्रवाह गरेका छन् ठुलो रकमको हिसाबमा। असाध्यै डरलाग्दो स्थिति छ। यसलाई हामीले आक्रामक हिसाबले गएनौँ भने सञ्चालकहरू आफैले शून्य ब्याज दरमा, शून्य पत्रकार साथीहरूलाई पनि असाध्यै आश्चर्य लाग्ला, सामान्य मान्छेलाई सोध्यो भने पनि बिना ब्याज पैसा करोडौँ लिएर लाँदा पनि सरकारले केही हेरेन भन्ने कुरा आउने स्वाभाविक हो। त्यस्तातर्फ पहिचान गरेर त्यसैले ठुला ऋणीहरूतर्फ हामी पहिला जान्छौँ। यद्यपि खुसी लाग्दो कुरा के छ भने 8 गतेपछि सूचना प्रकाशन भएपछि साना ऋणीहरू आउनु भएको छ। 4 लाख छ भने 2 लाख तिर्छौँ, 2 लाखलाई म्याच चाहियो भन्नुभएको छ, यता मिलान गरिदिनुहोस् भन्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर ठुला ऋणीहरू सम्पर्कमा नआउने, फोन स्विच अफ गरेर बस्ने, कसैलाई पनि नदिने एक खालको उहाँहरूले असाध्यै अनादर गरिरहनु भएको छ। त्यसैले ठुलाबाट जाँदा दुईटा कुराको फाइदा हुन्छ, एउटा रकम असुलीको कुराहरू हुन्छ, दोस्रो त्यस कारणले ए ठुलालाई त छोडेनन् है, अब हामी साना कसरी बच्छौँ भन्ने खालको सन्देश पनि जान्छ। र फेरि म यसलाई समराइज गर्दै अगाडि बढ्छु। उहाँले केही सोध्नु खोज्नु भएको थियो।
होइन, जिज्ञासा मात्र छ। यो अहिले सबै बचतकर्ताको तर्फबाट मैले राख्न खोजेको, अहिलेको सरकारले गर्छ भन्ने चाहिँ सबैमा विश्वास पलाएको छ। र एउटै कुरा के आयो भने अहिले यहाँहरूले तथ्याङ्क बटुल्दाखेरि 1 लाख 2 लाख भन्नुहुन्छ, त्यसको उसले दाबी गरेको कहिले 76 सालमा दाबी गरेको आज 83 सालमा आएर पैसा फिर्ता पाउँछ भने उसले सामा पाउँछ कि ब्याज पाउँछ? ब्याज पाउँछ भने कसरी पाउँछ? ब्याज दिने कि नदिने?
ब्याज चाहिँ त्यही सहकारी ठगीलाई नै छोडिदिने हो कि सरकारको खातामा आउँछ भने बचतकर्ताले मान्छन् होला, तर उसलाई किन छोड्ने? 7 वर्षसम्म ब्याज नपाएका मान्छे पनि छन्, त्यसको हिसाब कसरी राख्नु भएको छ एउटा कुरा। अर्को कुरा साना र ठुला भन्दाखेरि ठुलाले पनि क्रमशः पाउँछ भन्ने कुरो चाहिँ 6 महिना वर्ष दिनमा तपाईँको पाउँछ भन्ने सुनिश्चितता चाहिँ कसरी हुन्छ भनेर मात्रै हुन्छ कि केही गरेर हुन्छ कि उहाँलाई ब्याङ्कमा आबद्ध गरिदिएर हुन्छ कि के सोच्नु भएको छ? अहिले नै जानुपर्छ कि जस्तो लाग्यो। धन्यवाद।
धन्यवाद। यसलाई छोटोमा भन्दा समस्याग्रस्त घोषित भएको मितिसम्मको ब्याज मात्रै पाउने, त्यसपछिको कुरामा अस्पष्टता छ। हामी के कुरा एस्योर गर्न सक्छौँ चाहन्छौँ भने कुनै सहकारीमा बचतकर्ताहरूलाई फिर्ता दियो, सामा दियो, तर ब्याज बाँकी रह्यो भने त्यो सरकारको पैसा होइन, पछि असुल भएर बाँकी रहेको भने के गर्ने भन्ने कुरामा नीति गरेर सकारात्मक हिसाबमा जान सक्छौँ। यहाँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। कहाली लाग्दो स्थिति छ। 50 सालदेखिको बचत फिर्ता दिन पनि बाँकी छ, 50 सालदेखिको ऋण असुली पनि बाँकी छ। असाध्यै कहाली लाग्दो स्थिति छ। त्यस कारणले बाँकी रहेको तत्त क्षेत्रमा त्यही ढङ्गले जानुपर्ने हुन्छ। जहाँसम्म यहाँले ठुला बचतकर्ताहरूले कहिले पाउँछन् त, स्वाभाविक प्रश्न हो। हामी ठुला बचतकर्ताहरूलाई यति समयभित्र दिन्छौँ भनेर समयबन्दी गर्न सक्दैनौँ, किनभने यहाँले अघि बुझिसक्नु भएको छ, हामीसँग भएको कोषको आधार रकम सुनिसक्नु भएको छ। त्यसपछि हामी क्रमशः असुली गर्दै जाँदा त्यो समय 3 महिनापछि पनि आउन सक्छ, 2 महिनापछि आउन सक्छ। क्रमशः जाँदै गर्दा हामीले आन्तरिक हिसाबमा पोलिसी के निर्माण गरेका छौँ भने कुल बचतको 50% भन्दा नबढ्ने गरी, कुल बचतको 50% भन्दा नबढ्ने गरी पहिलो चरणमा एकपटक सबैले पाउने गरी, अर्थात् बचतको आधी 50,000 वा सो सरको रकम दिनलाई हाम्रो समितिले कार्यविधि बनाइरहेको छ। सबैलाई मान्नुहोस्, कसैको 10,000बाट टुङ्गियो भने सिद्धियो, तर धेरै छ, 10 करोड छ भने पनि अनुपातमा जान सकिने स्थिति रह्यो। कर्जा असुलीको माध्यमबाट भने समानुपातिक हिसाबमा त्यति बेला जम्मा भएको रकमको आधारमा बढ्न सक्छ। तर अहिलेको हाम्रो प्लानिङ चाहिँ सबै बचतकर्ताहरूलाई अधिकतम 50,000, न्यूनतम 10,000 भन्दा कम 7,000 करिब बचतकर्ताहरू छन्। 10,000 भन्दा कम रकम पाउने 3,000, 4,000, 5,000 पाउनेहरू 7,000 छन्। अघि यहाँहरूलाई निवेदन गरे जस्तै 76,000बाट 7,000 त घटेपछि त 59,000 बाँकी रह्यो नि। ठिक त्यसै गरी सहसचिवले भन्नुभएको जस्तै 36,000बाट 50,000 पायो भने बाँकी 36,000ले 50,000 पाए सबैले भुक्तानी भन्ने खालको सन्देश जाने भयो। त ठुलाहरूले पनि अब हाम्रो पालो आयो भन्ने कुरा बुझ्नुहुन्छ। र सबै बचतकर्ताहरूको बचत हामीले उहाँहरूले तत्ततले दिएको बैङ्क खाता मार्फत जाने हुनाले बचतकर्ताहरू डोर टु डोर फेरि कार्यालयमा आउनुपर्ने स्थिति छैन, सूचना सम्प्रेषणको माध्यमबाट हुन्छ। यहाँले भनेको अर्को प्रश्नको जवाबमा ठुला बचतकर्ताहरूले कहिले पाउँछन् भन्ने कुरामा हामी नोटिस दिएर तपाईँहरूको खाता नम्बर मागेर अद्यावधिक गर्दै त्यसको माध्यमबाट बचत पीडित सहकारी सङ्घ र राष्ट्रिय सहकारी सङ्घसँग समन्वय गरेर निरन्तर रूपमा यहाँहरूलाई सम्पर्कमा राखेर क्रमशः स्पष्ट पार्दै हाम्रो कार्यनीति बनाउनेछौँ। धन्यवाद, नमस्कार।
नमस्कार, म सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष। आज जति पनि कानुनहरू निर्माण भए हामीले धेरै रगत बगाएका छौँ। 48 महिना भयो निरन्तर आन्दोलन गरेको, हरेक पटक सहमति भयो। सचिवज्यूहरू यहीँ हुनुहुन्छ, सहसचिवज्यू यहीँ हुनुहुन्छ। म के अवगत गराउन चाहन्छु भने साना र ठुला बीचको भिन्नता नगरिदिन आग्रह पटक पटक हामीले गरेका छौँ, तर पेलेरै जाने स्थिति चाहिँ नहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो फेरि त्यही कुरा आयो। हामीले के भनेका छौँ भने ठुला बचतकर्तालाई सुनिश्चित गर्ने ग्यारेन्टीको आधार अझै पनि देखिएन नि त। पुगेन भने के गर्ने त? सरकारले दिने हो कि त्यो त नदिने कुरा आयो। अब ऋणीहरूबाट असुल उपर गर्दा पनि पुगेन भने सानालाई दिने ठुलालाई नदिने भयो भने अब बचत त सानाको पनि हो ठुलोको पनि हो, सबैले पाउनुपर्छ। सर्टेन सबैलाई यति पर्सेन्टेजको हिसाबले भनेर दिँदाखेरि कसैलाई अन्याय हुँदैन जस्तो लाग्छ भनेर हामीले पटक पटक सुझाव दिएका छौँ। यद्यपि अहिलेको सरकारबाट हामीले ठुलो अपेक्षा गरेका छौँ, मान्य मन्त्रीज्यूले समन्वय गर्नुभएको छ। अहिलेको आएको अध्यादेशमा पनि हामीहरूले 8 बुँदे दिएका तत्काल लागू गर्नुपर्ने सुझाव भनेका कुराहरू प्रष्टै आएका छन् र 3-4 वटा कुरा समेटिएका छन्। त्यसलाई हामी सम्मान योग्य चाहिँ ठानेका छौँ र हृदयका साथ हामीले स्वीकार्छौँ त्यो कुरालाई। विगतको सरकारसँग पटक पटकको सम्झौता हुँदै गर्दा हामीले त्यो न्यायको महसुस गरेका थिएनौँ। जस्तो मिलानका कुरा आयो, मिलान जो सम्बन्धित बचतकर्ताको डिपोजिट पनि छ, ऋणी पनि हो भने मिलान गर्दा अन्याय हुँदैन। तर मिलानमा योभन्दा अगाडि धेरै विवादहरू आइसकेका छन्। धेरै पटक आन्दोलन गर्नु पर्यो, समस्याग्रस्तको गेट फुटाउनु पर्यो, त्यहाँ हेल्प डेस्क राख्नु पर्यो, त्यतिसम्म भयो। 62 जना हाम्रा घाइते भए, त्यो पीडा हामीले भोगेर आएका छौँ। अब फेरि त्यही दिन आयो भने त अब यत्रो सङ्घर्ष गरेको अर्थ हुँदैन। त्यसैले हामी के भन्छौँ भने त्यो हामी चाहन्नौँ। अहिले एकदमै श्रीमान काम गर्न भनेर आउनु भएको छ, खुसी लागेको छ। अहिले समस्याग्रस्त व्यवस्थापनको समितिले राम्रो गर्छ भन्ने अपेक्षा पनि छ। सरकारले सकारात्मक बाटोबाट अगाडि बढेको हामीलाई महसुस छ। तर त्यो मिलानको कार्य 9 लाख मिलान भयो, हामीलाई थाहा नै भएन। हामीले जानकारी दिनुपर्छ, सबै मिलेर मिलान गर्ने हो भने कस्तो मिलान हुँदैछ त थाहा पाउनुपर्छ। अगाडि बदमासी भयो भन्यो, फेरि मिलान भएछ, थाहा नै नहुने। जसको सम्पत्ति हो त्यसलाई थाहा नहुने, मिलान हुँदैछ कोसँग हुँदैछ त्यो कुरो त सम्पत्ति जसको हो त्यसलाई थाहा हुनु पर्यो नि। यो कुरा फेरि विवादित देखियो। त्यसैले हामी आग्रह गर्छौँ कि हरेक कुरामा जति मेरा प्रश्नको जवाब क्लियर हुनुपर्छ। बचेन भने के गर्छ सरकारले? ठुला बचतकर्तालाई दिने आधार भयो भने सानाबाट गर्दा पनि हुन्छ, तर दिने आधार भएन भने त भोलि कहाँबाट ल्याएर दिने? यो चाहिँ समस्याग्रस्तका अध्यक्षज्यूले जिम्मा लिने हो कि सरकारले लिने हो कि त्यसको ग्यारेन्टी कसले गरिदिने हो? अन्तिममा पैसा पुगेन कसले भरिदिने हो ठुला बचतकर्ताको? त्यो चाहिँ क्लियर गरिदिन म आग्रह गर्छु। धन्यवाद।
एक खालको सुझावहरू दिनुभएको छ, सङ्घर्ष गर्नुभएको छ, अझ साँच्चै भन्नुपर्ने हो भने बलिदानी पनि गर्नुभएको छ, शारीरिक हिसाबले कष्ट पनि पाउनु भएको छ। यो असाध्यै प्रशंसनीय छ, यसको लागि म फेरि पनि प्रशंसा गर्न चाहन्छु। र यो कर्जा असुलीको रकमले पुगेन र सानाले पाउने ठुलामा आउँदै नआउने हो कि भन्ने अघि भनेको कुरा स्पष्ट नभए जस्तो लाग्यो। सानाले जति पाउँछन् ठुलाले त्यति पाउने कुरामा अहिले नै हामीले उद्घोष गरिसक्यौँ। सानाको चुक्ता भइसक्ने, ठुलाले केही पनि नपाउने होइन भन्ने कुरा पनि भनिसक्यौँ। त्यस कारणले यसमा स्पष्टता होस्। अध्यक्षज्यूको अर्को जिज्ञासा के थियो भने मिलानको कुरामा हिजो बदमासी भयो, दुःख लाग्छ यो कुरा सुन्दा, कहाँ के दुःख बदमासी हो त्यतातिर हामी पहिचान गर्न सकिरहेका छैनौँ। तर विश्वस्त दिलाउन चाहन्छौँ, अब उपरान्त त्यस्ता बदमासीका कुराहरू यहाँहरूले इक्जाम्पलको रूपमा हामीलाई जुन भन्नुभएको छ त्यस्ता खालका बदमासीहरू अब उपरान्त हुने छैनन्।